नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। आज हामीले हेर्नेछौँ तपाईको युट्युबमा जुन भएको भिडियोजहरूलाई या तपाईको सङहरूलाई चाहिँ हामीले कसरी मोबाइलमा ब्याकग्राउन्डमा चाहिँ उसलाई चाहिँ युज गर्ने भन्ने बारेमा। Let's see talk about the background भनेपछि ब्याकग्राउन्डमा हामीले कसरी प्ले गर्ने भने चाहिँ जस्तै कम्प्युटर युजरहरूलाई चाहिँ अलरेडी थाहा नै छ। कम्प्युटर युजर चाहिँ जुन पनि गीतहरू, I'm just gonna show you one copyright music, definitely म अरू म्युजिक चाहिँ युट्युबमा बजाउन सक्दिनँ। So I'm just play this music, तपाईँले सुन्न सक्नुभएको होला। सो ब्याकग्राउन्डमा चाहिँ हामीले कसरी हुन्छ, यसलाई चाहिँ हामीले मिनिमाइज गरेर अनि अरू पनि काम गर्न सकिन्छ, राइट। अरू चाहिँ जुन पनि अब मेरो कामहरू छ र त्यो युट्युबको गीतहरू चाहिँ बजिरहेको हुन्छ, जुन चाहिँ हामीले चाहिँ मोबाइलमा चाहिँ सजिलोसँग त्यो गर्न सकिँदैन। सो let's started, आज हामीले हेर्नेछौँ त्यसलाई चाहिँ हामीले कसरी गर्ने भन्ने बारेमा।
I'm coming home, I'm coming home. Tell the world I'm coming.
र साथीहरू, स्पेसली यो ट्रिक जुन छ, तपाईँहरू यदि म्युजिक लभर हुनुहुन्छ भने तपाईँलाई एकदमै मनपर्ने छ। किनभने हामीले जस्तो धेरै जसो गीतहरू सुन्ने भनेको चाहिँ युट्युबबाट नै हो। युट्युबबाट चाहिँ हामीले चाहिँ गीतहरू सुन्दै त्यो भिडियोमा हुन्छ र हामीले मिनिमाइज गरेर चाहिँ अरू कामहरू या तपाईँले चाहिँ च्याट चाहिँ गर्न सक्नु हुँदैन। सो यसको लागि एउटा ट्रिक छ हामीसँग, त्यो ट्रिक आज हामीले युज गर्नेछौँ। लेट्स हेरौँ अब त्यो ट्रिक चाहिँ हामीले कसरी एक्टिभ गर्ने। सर्वप्रथम म तपाईँहरूलाई सिम्पल एउटा चाहिँ सिम्पल देखाउन गइरहेको छु, जुन एउटा म गीत बजाएर गइरहेको छु। तपाईँले सुन्नुभएको होला यो गीत बजिरहेको छ तपाईँको ब्याकग्राउन्ड। र जस्तै मैले चाहिँ यसलाई मिनिमाइज गरेर या मैले चाहिँ कुनै पनि च्याटहरू खोलेँ या मैले कुनै पनि ब्राउज गरेँ भने गीत चाहिँ अटोमेटिकली बन्द हुन्छ, राइट। त्यो गीत चाहिँ हाम्रोमा बज्दैन। र यसलाई बजाउनलाई हामीले सबैभन्दा पहिला हाम्रो चाहिँ गुगल क्रोम हुन्छ, जुन गुगल क्रोम चाहिँ सबै एन्ड्रोइड डिभाइसहरूमा अलरेडी इन्स्टल भएको हुन्छ। सो तपाईँले गुगल क्रोमलाई ओपन गर्नुहोस् र गुगल क्रोमलाई ओपन गरेपछि अब यहाँबाट चाहिँ तपाईँ युट्युबमा जानुहोस्। तपाईँले यहाँबाट चाहिँ डब्लु डट गरेर त यहाँबाट चाहिँ तपाईँले युट्युबमा इन हुनुहोस्। जब तपाईँ यहाँबाट युट्युबमा इन हुनुहुन्छ, युट्युबमा इन भइसकेपछि तपाईँले यहाँ देख्नुभएको छ तिनवटा जुन डट छ या ड्यास छ, what ever you say guys, जुन यहाँ डट छ त्यसमा त तपाईँले क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि यहाँ तल आएर चाहिँ रिक्वायर्ड डेस्कटप साइडमा तपाईँले यसलाई क्लिक गर्नुहुन्छ। जब तपाईँले रिक्वायर्ड डेस्कटप साइडमा क्लिक गर्नुहुन्छ, यसले तपाईँलाई एउटा वार्निङ म्यासेज दिनेछ कि तपाईँले चाहिँ नोटिफिकेसन पाउन सक्नु हुँदैन युट्युबको तर्फबाट भनेर। जस्ट इग्नोर it, यो चाहिँ त्यति चाहिँ कुनै ठुलो कुरो होइन। जस्तै नोटिफिकेसनहरू आइरहेको हुन्छ, तपाईँले यहाँ देख्नुभएको छ नोटिफिकेसनहरू आइरहेको छ, राइट। र त्यसपछि तपाईँलाई जुन पनि तपाईँलाई गीत मनपर्छ त्यो गीत चाहिँ तपाईँले यहाँ लेख्नुहोस्। म चाहिँ त्यो गीत टाइप गर्न गइरहेको छु र I hope तपाईँले सुन्न सक्नुभएको छ जुन यो चाहिँ गीतहरू बजिरहेको छ। र सिम्पल तपाईँले चाहिँ यसलाई चाहिँ मिनिमाइज गर्नुभयो भने पनि केही पनि तपाईँले यसलाई मिनिमाइज गर्न सक्नुहुन्छ सिम्पल्ली। र यसलाई सिम्पल तपाईँले मिनिमाइज गर्नुहोस् र मिनिमाइज गरेपछि तपाईँलाई चाहिँ कुनै पनि साउन्ड नआउन पनि सक्छ, आउँदैन। र तपाईँ चाहिँ यहाँ चाहिँ नोटिफिकेसन जुन तपाईँको हुन्छ नोटिफिकेसन बारलाई तपाईँले तल जानुहोस्। त तपाईँले यहाँ देखिसक्नुभएको छ, यसमा चाहिँ तपाईँले प्ले गर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ यसलाई तपाईँले चाहिँ यहाँबाट प्ले गर्न सक्नुहुन्छ, तपाईँले देखिसक्नुभएको छ प्ले र नेक्स्ट सबै कुराहरू चाहिँ तपाईँले यहाँबाट सजिलोसँग गर्न सक्नुहुनेछ। सो I hope साथीहरू तपाईँहरूलाई यो ट्रिक्स मन पऱ्यो। अब चाहिँ तपाईँले चाहिँ हरेक कुराहरू चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। You can use Google Play whatever, जुन पनि तपाईँलाई युज गर्दै हुनुहुन्छ, फेसबुकमा च्याट गर्दै हुनुहुन्छ या जे पनि गर्न सक्नुहुन्छ तपाईँले चाहिँ now you can start it. र साथीहरू, यदि तपाईँहरूले चाहिँ आफ्नो मोबाइललाई चाहिँ लकआउट गर्नुभयो भने पनि चाहिँ युट्युबको गीतहरू चाहिँ तपाईँले चाहिँ सुन्नुभएको हुनेछ र बजिरहेको हुन्छ। र तपाईँ चाहिँ कहीँ ट्राभल गर्दै हुनुहुन्छ या तपाईँहरू चाहिँ जस्ट एयरफोन ल्याएर सुनिराख्नु भएको छ, अरू काम गर्नुभएको छ भने पनि तपाईँलाई यो ट्रिकले चाहिँ काम गर्नेछ।
साथीहरू, यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईहरुले सब्सक्राइब गर्नुभएको छैन भनेपछि यो रातो सब्सक्राइब लेखेकोमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यो घन्टीमा क्लिक गर्न चाहिँ नभुल्नुहोला। यस घन्टीमा क्लिक गर्ने बित्तिकै तपाईहरुले मेरो लेटेस्ट भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ।